श्रद्धेय दाई मदनकृष्ण श्रेष्ठ र हरिबंश आचार्यज्यू, नेपाल सरकारका मुख्य सचिव डाक्टर सोमलाल सुवेदीज्यू, विशिष्ट अतिथिज्यूहरू, मिडिया कर्मीज्यूहरू, श्रद्धेय कलाकर्मीज्यूहरू, उपस्थित सम्पूर्ण बर्दिवासवासी दाजुभाइ तथा दिदीबहिनीहरूमा धुर्मुस सुन्तली फाउन्डेसनको तर्फबाट हार्दिक नमस्कार नमन गर्न चाहन्छु। पूर्व पश्चिम राजमार्ग सरसफाइका क्रममा गत वर्ष पुसको 13 गते यहाँ हामीले पहिलो पटक पाइला टेकेका थियौँ। बस्तीमा आइपुग्दा हाम्रा आँखा साँच्चीकै रसाएका थिए। पुसको महिना, शीत तपतपी चुइने घर, ओढ्ने ओछ्याउने थिएन। रोगी सुत्केरीहरू पराल ओछ्याएर सुतिरहेका, कठाङ्ग्रिरहेका दृश्य साँच्चीकै भावुक थियो। दृश्यले हामीलाई निकै भावुक बनाएको थियो। स्थानीय पत्रकार तथा सामाजिक अभियन्ता राजकरण महतो, जसले हामीलाई मुसहर समुदायको व्यथासँग घुलमिल हुने मौका प्रदान गर्नुभयो। पत्रकार र कलाकारको संयुक्त प्रयासले ल्याएको आमूल परिवर्तन हो यो एकीकृत नमुना मुसहर बस्ती। हाम्रो आगमनपछि घाँस बाँस कपासको व्यवस्था गर्यौं। सुरुमा त्यही आवश्यकता थियो। शीतलहरबाट सबै मुसहर दाजुभाइ दिदीबहिनीहरू कठाङ्ग्रिरहनु भएको थियो। हामीले सिरक डसना प्रदान गर्यौं, शीतलहरबाट बचायौं र आज सिङ्गो बस्तीको मुहार फेरियो। अहिले सबै केटाकेटीहरू विद्यालय जान्छन् र जब बस्तीका बालबालिकाहरू विद्यालय जान्छन् त्यो भिडमा हामी हाम्रै छोरी सुबियानीलाई भेट्टाउँछौँ। 3 वर्षे काखे छोरी, जसले मेरो उपनाम मात्रै जान्दछिन्, धुर्मुस बाबा। किनभने 2 वर्षको राष्ट्र निर्माणको अभियानमा मैले आफ्नो छोरीसँग बिताएको पल जम्मा मुस्किलले 4 महिना होला, तर म देशभरिका छोरीहरूको खुसीका लागि काम गरिरहेको छु र तिनै छोरीलाई छोडेर समग्र बालबालिका सहित यहाँका बालबालिकाको खुसी खोज्न आएको आज साँच्चीकै सार्थकता भएको भान भइरहेको छ। हामीले त्यतिखेर अठोट लिएका थियौँ, यहाँका मुसहर समुदायका अनुहारमा हाँसो र खुसी एक दिन छर्छौँ। बस्तीमा उज्यालोले आकार लिन र सपनाले साकार रूप धारण गर्न त्यति धेरै समय लागेन। पुसको 25 गते शिलान्यासका दिन जुन बाचा कबोल गरेका थियौँ हामीले, वैशाख 1 गते नयाँ वर्षका दिन बस्ती हस्तान्तरण गर्छौँ, त्यो बाचा आज पुरा भएको छ, पुरा गरेका छौँ। हामीले जे बोलेका छौँ त्यो बोली पुरा गरेका छौँ र हामी चाहन्छौँ देशमा सबैले यसै गरी आफ्नो बाचा पुरा गरौँ। देश बन्न धेरै समय लाग्दैन। हामीले एकीकृत बस्ती विकासको सुरुवात गर्दै पहिलो एकीकृत नमुना बस्ती काभ्रेको पहरी बस्ती र सिन्धुपाल्चोकको गिरान्चोर बस्तीसम्म पुग्दा, दोस्रो बस्तीसम्म पुग्दा हिमाल पहाड बीच मात्रै होइन, आपद विपदमा परेका नेपाली नेपाली बीच सद्भाव र सदस्यता सेतुको भावना जागृत गराउन केही हदसम्म सफल भएका थिए। खाँचो थियो तराई मधेसमा सद्भाव र सञ्चार गराउने, सद्भाव फैलाउने, र यसैको कडी हो एकीकृत नमुना मुसहर बस्ती। तराई पहाड बीच सद्भाव विस्तार गर्ने हाम्रो प्रयास थियो, त्यो साँच्चीकै पुरा भयो। आजको सन्दर्भमा वचनले मात्र सद्भाव वृद्धि गर्न सकिँदैन, आश्वासनका दाउराले मात्रै चुलो ताप्दैन, व्यथाको घाउ वचनले मात्र निको हुँदैन। भित्रैदेखि दत्त चित्र भएर कर्ममा होमिनुपर्छ, असल कर्म गर्नुपर्छ। त्यसैले त ठडियो एकीकृत नमुना मुसहर बस्ती। जात जाति समुदाय र सम्प्रदायको सुयोग्य फुलबारी हो नेपाल। एक आपसलाई तोडेर होइन, जोडेर मात्रै समुन्नतिको राजमार्ग खडा गर्न सकिन्छ। एकीकृत नमुना मुसहर बस्ती सिङ्गो मधेसको विकासको आधारशिलाता मात्र होइन, देश निर्माणको एउटा प्रक्रिया पनि हो। देश एकीकृत बस्ती विकासकै अवधारणाले बन्ने हो। यदि हामी साँच्चीकै देश बनाउँछौँ भनेर लाग्छौँ भने एकीकृत बस्ती विकास गर्नै पर्छ।
किनभने एकीकृत बस्ती विकास छिटो विकासको प्रक्रिया हो, जुन हाम्रो जस्तो देशका लागि अत्यावश्यक छ। यदि साँच्चीकै हामी देश बनाउँछौँ भनेर भन्छौँ भनेदेखि देश बनाउने एकीकृत बस्ती विकास गरेर नै हो। देश अब रेडिमेड भाषणले बन्दैन, असल कर्म र इच्छा शक्तिले मात्र देश बन्छ। देश शक्ति, पैसा र पावरले बन्ने होइन, टाइमिङको आवरले बन्ने हो। आन्दोलन र भाषणले मात्र मुलुक बन्दैन, सुशासनले बन्ने हो। स्पष्ट रोडम्याप र विकासको खाका चाहिन्छ देश साँच्चीकै बनाउनका लागि। आज कसैका घर कसैका भन्दा कम छैनन्, सबै घर समान छन्, सबै एकै नास छन्। एकीकृत बस्ती विकास समानताको प्रतिबिम्ब हो। सबै बालबालिकाहरू एकै ठाउँमा खेल्छन्, रम्छन्, रमाउँछन्। कुनै पनि बालबालिकाले उच निच महसुस गर्नु पर्दैन। आज ठुलो बुवाको घर पनि उस्तै बनेको छ, सानो बुवाको घर पनि उस्तै बनेको छ, काकाको घर पनि उस्तै बनेको छ। आज सबै समान भएका छन्। गरिब दुखी असहायका लागि हामी भाषण गर्छौँ, हामी समान बनाउँछौँ भन्छौँ, तर साँच्चीकै समान बनाउने अभियान एकीकृत बस्ती विकास हो, जो हामीले निर्माण गरेर देखाएका छौँ। घर हरेक मान्छेको जिन्दगीभरको सपना हो। यस किसिमको घरमा बस्ने यहाँका मुसहर दाजुभाइ दिदीबहिनीहरूको सपना सायदै पुरा हुन्थ्यो। हाम्रो प्रयत्न, सहयोगी मनहरूको साथ र उहाँहरूको लगनशीलताले घर बनेको छ। घर बनेपछि मानिसमा अरू इच्छा शक्ति जाग्छ, काम गर्ने आँट र जाँगर पैदा हुन थाल्छ। दाउरा बेच्न जाने फर्किँदा दुखी अनुहार लिएर आउने दिनचर्या आज साँच्चीकै बदलेको छ र भोलिका दिनमा साँच्चीकै सुन्दर हिसाबमा बदलिनेछ। हामीले हिमाली जिल्ला सिन्धुपाल्चोकमा गिरान्चोर एकीकृत नमुना बस्ती निर्माण गर्यौं। पहाडी जिल्ला काभ्रेको डाँडा गाउँमा एकीकृत नमुना मुसहर बस्ती बसायौं। अहिले तराई मधेसमा महोत्तरी जिल्लाको बर्दिवासमा एकीकृत नमुना मुसहर बस्ती निर्माण गर्यौं। हो, अब हामी गर्वका साथ भन्छौँ, एकीकृत बस्ती निर्माणमा हामीले ह्याट्रिक पुरा गर्यौं। 2 वर्षभित्र 3 बस्ती र 1 वर्षभित्र 2 बस्ती उभ्यायौँ। मात्रै 3 महिनामा 95 दिनमा एकीकृत नमुना मुसहर बस्ती बनायौँ। छिया छिया भएका मनहरूलाई एक बनायौँ। समग्रमा हिमाल पहाड तराईलाई सद्भावको एउटै सूत्रमा उन्यौँ। रकेटको स्पिडमा काम गर्नुपर्छ अनि मात्र देश बन्छ। हाम्रो मूल भाव यही थियो र त्यही स्पिडलाई पक्र्यौँ र 3 महिनाभित्रमा सिङ्गो बस्ती ठडाउन सफल भयो। हाम्रो अभियान सरकार, पार्टी या राजनीतिक दलका प्रतिनिधिलाई च्यालेन्ज होइन। हाम्रो अभियान उहाँहरूलाई सहयोग गर्ने अभियान हो। जुनसुकै पार्टीको सरकार बने पनि सरकारलाई सहयोग गर्नु नागरिकको कर्तव्य हो। सरकारलाई बलियो नबनाई मुलुक दरिलो हुँदैन। हाम्रो अभियान सरकारलाई बलियो बनाउने अभियान। बस्ती उभ्याउन र मुसहर समुदायलाई हँसाउन आर्थिक, भौतिक, नैतिक सहयोग जुटाउने देश विदेशका सहृदय मनहरूप्रति हृदयदेखि नमन, आभार, अभिनन्दन व्यक्त गर्न चाहन्छु। उहाँहरू हाम्रो लागि प्राणवायु हो, हाम्रो लागि उहाँहरू सब थोक हो, हाम्रो लागि साँच्चीकै उहाँहरू भगवान हो, जसले एकीकृत बस्ती विकासको अवधारणा बुझ्नुभयो, पीडितहरूको भावना र मर्मलाई बुझ्नुभयो। उहाँहरू साँच्चीकै भगवान हुनुहुन्छ जसले खुलेर साथ र सहयोग गर्नुभयो। पहिलो, दोस्रो र तेस्रो बस्तीसम्म हामीलाई सहयोग गर्ने सम्पूर्ण सहृदयहरूलाई फेरि एकपटक सल्युट टक्राउँदै, राष्ट्र निर्माण तपाईँ हाम्रो अभियान हिजो धुर्मुस सुन्तली फाउन्डेसनको मात्रै नारा थियो, आज सिङ्गो देशको नारा बनेको छ। जुन चिज आज बर्दिवासले र बर्दिवासवासीले देखाउनु भएको छ। हामीले पटक पटक जिन्दाबाद मुर्दाबादका नारा लगायौँ, तर विकासका नारा कहिले पनि लगाएनौँ। आज बर्दिवासले विकासको नारा लगाएको छ। यहाँ हामी कोही मधेसी छैनौँ, कोही पहाडी छैनौँ, यहाँ त हामी मात्र नेपाली छौँ।
हामीले मानवता पनि बिर्सिँदै गएका छौँ। कतै दुर्घटना हुन्छ तर हामीलाई सेल्फी खिच्न हतार हुन्छ, फेसबुकमा चढाउन र लाइक बढाउन हतार हुन्छ। कहिले हामीले विकासका लागि सेल्फी खिचेनौँ, विकासका लागि आवाज उठाएनौँ, किनकि हामी कहिले पनि नागरिक भएनौँ। हामी त सबै पार्टीका मात्रै भयौँ, यो दल ऊ दल, बहुदल निर्दल। अब हामी सबैजना देश बनाउने भने एकपटक नागरिक बन्न आवश्यक छ। अब हामी नागरिक बन्नुपर्छ। हामीले त्यस्तो धेरै चमत्कारी र नौलो कुरा त केही गरेका छैनौँ। भिजन र नेतृत्व सिप भए धेरै गर्न सकिन्छ भन्ने उदाहरण देखाउन मात्र खोजेका हौँ। आज हाम्रो सपना पुरा भएको दिन हो। हामी सँगै 3 करोड नेपाली जनता खुसी भएको दिन हो। आज हाम्रो छाती मात्र होइन, सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरूको छाती गर्वले ढक्क फुलेको दिन हो आज। सबैले आज मनन गरिरहनु भएको होला, हाम्रो देश हामीले नै बनाउन सक्छौँ र एक दिन हामीले कल्पना गरेको नेपाल साँच्चीकै बन्छ। हामीलाई विश्वास छ, फुल जस्ता यहाँका मुसहर बालबालिकाहरूको आँसुमा सदा खुसी थपिरहनेछ। जुन जस्ता यहाँका आमा दिदीबहिनीहरूको अनुहारमा दीप्ति चहकाइरहनेछ। यहाँका बुवा आमा दाजुभाइहरू बस्तीको विकास र समुन्नतिका लागि एक गट्ठा हुनुहुनेछ। कलिले उमेरमा विवाह गर्न बाध्य चेलीहरूको आँखामा दाइजो र दुर्व्यवहारको आँसु होइन, शिक्षाको हाँसो छाउनेछ। अभावले खिएका मजेरीमा वास्तवमै सुख छाउनेछ। हामीले त बस्ती निर्माण गर्यौं, आय आर्जन सिप विकासका लागि वैज्ञानिक प्रविधिबाट नासले आफ्ना कार्यक्रमहरू अगाडि बढाउने कुरा र अठोट र त्यसको घोषणा पनि गरिसक्नु भएको छ। अब हामी मात्रै होइन, सिङ्गो बर्दिवास छ, सिङ्गो बर्दिवास मात्र होइन, अब यो बस्तीका लागि नेपाल सरकार पनि छ। नेपाल सरकारको मुख्य सचिवज्यू, त्यसै गरी नासको उपकुलपतिज्यू यहाँ आएर आगामी दिनको योजनाको बारेमा, संरक्षणको बारेमा पनि अभिव्यक्ति दिइसक्नु भएको छ र हामी पनि अब कन्फिडेन्स छौँ। हामीले घर त बनायौँ, तर बस्तीको दिगो संरचनाका लागि, त्यसको संरक्षणका लागि नेपाल सरकारले सक्रिय भएर यसको महत्त्व र भावनालाई बुझेर अगाडि बढ्नेछ। किनभने हाम्रा हरेक अभियानहरू सरकारलाई दरिलो, बलियो र सरकारलाई सघाउने अभियान हो। नयाँ वर्ष 2074 सालको पावन अवसरमा सबैका लागि मङ्गलमय वर्ष बनोस्। नयाँ वर्ष 2074 सद्भाव वृद्धिको बिम्ब बन्न सकोस्, सुमधुर सम्बन्धको आयाम बन्न सकोस्। हार्दिक शुभकामना व्यक्त गर्दै आजको यो महत्त्वपूर्ण ऐतिहासिक र हामी मात्रै खुसी भएको दिन होइन, आज 3 करोड नेपाली दाजुभाइ दिदीबहिनी खुसी भएको दिनको यो महत्त्वपूर्ण समारोह यही समापन भएको घोषणा गर्दछु। धन्यवाद। राष्ट्र निर्माण तपाईँ हाम्रो अभियान।